दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
माधव नारायण हरि माधव नारायण, माधव नारायण हर माधव नारायण, माधव नारायण हरि माधव नारायण, माधव नारायण हर माधव नारायण, माधव नारायण हरि माधव नारायण, माधव नारायण हर माधव नारायण।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामग। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरां मल्लिका मालालङ्कृतकुण्डलान् प्रविलसन् मुक्तान् बलिशोभित। सर्वै ज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधर वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादतक्ष्यामि नारायणि कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
अथ चतुर्विंशोऽध्याय श्री स्वस्थानी परमेश्वरी व्रत कथा। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त गोमा ब्राह्मणी धागोको लरिया लिएर चन्द्रज्योति नगरका बबैको घरमा गएर मेरो घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन यो धागोको पान देऊ भनिन्। तब बराई भन्दछन्, हे गोमा ब्राह्मणी, पान कति पनि छैन, भए जति सबै हिजै बेचिसके, नपत्याए ल हेर भनेर छोपिरहेको पानको भाँडो उघारी देखायो। तब भाँडाभरि पान देखियो। यो क्या आश्चर्य भयो भनी चिन्ता गरी, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै नै सबै बेचिसकेका थिएँ, तिमीले सप्तऋषि आएका छन् तिनलाई खान दिन भन्दा यस्तो भएको भनी बहुतै लाज मानी तिमी धन्य भयो। त्यो धागोको लरियो पनि तिमी राख, म केही पनि लिन्न भनी आधा पान सुपारी समेत ऋषिहरूलाई खान देऊ भनेर दियो। गोमा ब्राह्मणी मनमा आनन्द परी पान सुपारी लिई आउँदा सप्तऋषिहरूलाई देखिनन्। अरू थोक नभए पनि हेर, पानले पाहुना मानेर सम्मान गरौँली भनेको त म पापिनीका हातको पान खानु पर्ला भनेर सप्तऋषिहरू त अगाडि नै गइसकेछन्, म धिक्कार रहेछु भनी धेरै बेरसम्म खुबै विस्मात गरेर रुन कराउन लागिन्। केही मन शान्त भयो र हातमा कुचो लिएर पिरा उठाई बढार्न लाग्दा ऋषिहरूले छाडी गएको द्रव्यदेखि त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एक चित्त गरी मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात परेपछि सुन्ने कोही नहुनाले ओछ्यान चर्खा उइटा धनु मुख्यान्जी राखी श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर घरको भित्तो च्याती चियाउन थाले। चियाउन लाग्दा चर्खा उइटा धनु मुख्यान्जी राखी बराबर बरबराउन लागेकी गोमा ब्राह्मणलाई देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो, किन बरबराउँछौ भनी सोधे। तब गोमा ब्राह्मणी भन्छन्, हे बालक हो सुन, सप्तऋषि आई श्री स्वस्थानी परमेश्वरको व्रत गर भनी उपदेश दिएथे। त्यही व्रत गर्न उनी ईश्वरीको कथा भनेको हो, म बरबराएको होइन, मलाई रोग लागेको पनि छैन, बहु लागेकी पनि होइन, सुन्ने कोही नहुँदा ओछ्यान चर्खा उइटा र धनुलाई सुनाएकी हुँ। यस्तो गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले आफूले दिउँसो खाजा खान भनी लगेको अन्न छाडी गए। त्यसरी सधैँ गोमाले भनेको कथा महिनौ दिनसम्म सुन्दथे र जो भएको लगेर दिन्थे। यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोठा केला केटाकेटीलाई पनि टन्न घाँस खोज्न धेरै पर जानु परेन, नजिकै पाउन लाले। गोमालाई पनि अन्न वस्त्र लाभ हुँदै गयो। त्यहाँ उपरान्त माघ शुक्ल पूर्णिमाको दिन आएर सामग्री तयार गरी एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान गरी हातमा अर्घ लिएर, हे ईश्वरी, मेरो पूजाले सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडै आइपुगोस्। हे निरञ्जन निराकार जगदीश्वरी, श्री महादेवले भिक्षुक भएर दिएको श्रापको नाश गर। फेरि मलाई र मेरो पुत्र नवराजलाई हित भावले यस लोकमा सुख सम्पत्ति दिई रक्षा गर। हे दयामयी, तपाईँको ध्यान सधैँ मेरो हृदयमा रहिरहोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसारमा सृष्टि स्थिति संहार पालनकर्ता ब्रह्मा विष्णु महेश्वर र रूप आदि अन्त नभएकी तिमीलाई कोटि कोटि नमस्कार छ। हे करुणामयी, तिम्रो महिमा वर्णन गर्न चतुर्मुख ब्रह्मा भए, शेषनाग सरस्वती भइन्, यिनले पनि नसकेको म जस्ती स्त्री जातिले के गरी सकुली भनेर स्तुति गरी अर्घ दिइन्। त्यसपछि कोटि कोटि दण्डवत प्रणाम भन्दै प्रसाद झिकेर 8-8 रोटी, अक्षता, पान सुपारी, फल फुल समेत यो मेरो पुत्र नवरालाई भनेर परसारिन्। 100 रोटी आफूले फलाहार गरेर रात्रिमा जागरण गरेर बसिन्। निकै रात गएपछि आधार भइसक्यो। अब जागरण बसेको बेला स्वस्थानी परमेश्वरको व्रतका प्रभावले नवराज पनि टुप्लुक्क घरमा आइपुगे। बाहिरबाट आमा आमा भनेर बोलाए। गोमाले आफ्ना पुत्रको बोली चिनेर बाहिर आइन् र भित्र डाकी, बडो प्रीतिले बाबु कुशल छौ, तिम्रा पिताको के खबर छ भनी सोधिन्। तब नवराज पिता गङ्गाको तीरमा ऋषिका आश्रममा गएर पूजा गर्न रुख चढेर फुल टिप्न लाग्दा हाँगो भाँचिएर खसी मरेछन्। यो कुरा वृद्ध ब्राह्मण दम्पतिले भने। रुखमुनि गएर हेर्दा हाड खोड फेला पारी गङ्गामा लगेर संस्कार गरी 10 गात्र आदि पनि श्रद्धापूर्वक गरिसकेपछि घर फर्केर आउन लाग्दा घरको दुःख सम्झी त्यसै कसरी आउँ भनी सहरमा गएर कुनै राजाको सेवा गरी राजाले केही द्रव्य दिएर तपाईँको दर्शन गर्न पाएँ। हे माता, यस्तो कुरा सुनेपछि गोमा अधैर्य भएर निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह गरायो। त्यो पनि अति अयोग्य थियो। त्यो बुढो पति पनि मारिदिए। म यस्ती यौवनवतीको उप दया नगरेर मारिदिए। भिक्षा माग्न गएकी भनी गएका, हे स्वामी, मलाई एक्लै छाडी कता गयो? हे ना, तिमी बिना यो प्राण कसरी राखौँ? जहाँ तिमी गयौ मलाई पनि त्यहीँ लैजाऊ भनेर रुँदै कराउँदै मूर्छा परिन्। केही होस आएपछि नाना तरहले शोक गर्न लागिन्। त्यो देखेर नवराज भन्छन्, हे माता, शोक नगर्नुहोस्, यस संसारमा जन्मेर नमर्ने कोही छैन, एक न एक दिन त अवश्य मर्नुपर्छ। अब तपाईँ मेरो मुख हेरेर मलाई शान्ति दिनुहोस्, मलाई पनि शान्ति प्राप्त हुन्छ, तपाईँ पनि शान्ति लिनुहोस्। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तिमीहरूले के के खाइरह्यौ? आज तपाईँ पनि यस बेलासम्म नसुतेर के गरिरहनु भएको छ? आज किन यस्तो अनेक तरहका फलफुल चन्दन धुपहरूको बास्ना हरर आइरहेको छ? के काम गर्नुभयो? यस्तो नवराजले भनेको सुनेर, हे पुत्र, थाकेर आएको भोक पनि लाग्यो होला भनेर खान दिन्। खाइसकेपछि, हे पुत्र नवराज, तेरी स्त्री माइत गएकी छ, तपाईँका छोरा आएपछि डाक्न पठाउनु होला भनेकी थिए। चन्द्रावतीले पनि छोडेर गएपछि तँलाई सम्झेर दुःखको दिन काटिरहेकी थिएँ। एक दिन श्री सप्तऋषिहरू आएर मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश भएर इच्छा सिद्धि होला भनी व्रत विधि समेत बताए। उनका उपदेशले मेरो पुत्र चाँडै आइपुगोस्, मेरो दुःख नाश होस् भनी श्री स्वस्थानीको व्रत गरी जागरण गरेको हुँ। मेरो मनोरथ पूर्ण भयो। अब स्वस्थानी परमेश्वरीको महिमा सुनाउँछु, एकचित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मुक्ति मिल्ला भनेर कथा सुनाइन्। यत्तिकैमा उज्यालो भयो। नवराजले व्रत गर्नुभयो। म सन्तोष भएँ। अब गङ्गामा स्नान गरी आउँछु भनी गङ्गा स्नान गर्न भनेर नवराज गङ्गातिर लागे। गङ्गामा स्नान गरी हरिहरको पूजा गर्दा गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गङ्गाबाट हरिहर प्रत्यक्ष भएर आएर दर्शन दिनुभएर, हे नवराज, तेरी माता गोमाले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेका प्रभावले हामी सन्तोष भयौँ। वरदानले भने यस गङ्गाको दक्षिण भागमा लावण्य देश छ, त्यहाँ राजा नहुँदा हात्तीलाई सुवर्णको कलश फुलको माला दिएर हात्तीले राजा खोज्दैछ, त्यहाँ हात्तीलाई पठाएका छन्, त्यहाँ जा, हात्तीमा हामी प्रवेश गरेर अभिषेक तँलाई दिउँला, राजा हुनेछस् भनेर वरदान दिए। तब नवराज हरिहरको स्तुति गर्दछन्। गङ्गा स्नान गरेर हरिहरको स्तुति गर्न लागे।
यौ तौ शङ्ख कपाल भूषित करौ मालास्थिमालाधरौ देवौ द्वारवती श्मशान निलयौ नागारी गोवाहनौ द्वित्रक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजा वल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। अर्थ शङ्ख कपाल खप्पर लिएका, वनमाला अस्थिमाला लगाएका, द्वारमा र श्मशानमा निवास गर्ने भएका, गरुड र वृषभ भनेको साँडे वाहन भएका, दुई र तीन आँखा भएका, बलि र दक्ष प्रजापतिको यज्ञ नाश गर्ने भएका, मेघ र हिमालय पर्वतका जस्तो वर्ण भएका, लक्ष्मी पार्वतीका स्वामी भएका यस्ता तपाईँहरूलाई मेरो पाप हरण गर्नुहोस्। हरिहरलाई भनेको स्तुति गरेको। हे दयामय हरिहर, अनाथ भइरहेको यस्तो अकिञ्चनलाई दया गरी दर्शन दिनुभयो। मेरी मर तारीको गर्भमा मैले बास लिएको जन्म सफल भयो, म धन्य रहेछु। तपाईँ कस्ता भने दुष्टको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यको साक्षी रूप भएकालाई कोटि कोटि दण्डवत छ। हजुरहरूको महिमा वर्णन गर्न सरस्वती, शेषनाग, ब्रह्मादि देवता पनि असमर्थ छन् भने म कसरी सकौँला? सदैव तपाईँहरूकै भक्तिमा मेरो चित्त लागोस् भन्ने अनेक स्तुति गरेपछि हरिहर अन्तर्ध्यान भए। तब नवराज ब्राह्मण सूर्य जस्तो चम्किलो भएर घर आए। यस्तो तेजिलो छोरो घर आएको देखेर गोमा भन्दछिन्, हे बाबु, हे पुत्र, आज तँलाई अति तेजवन्त देख्दछु। कुरा ठिक हो वा मेरो चित्त गडबडिएर हो? देवराज इन्द्र जस्तै सुन्दर देख्दछु नि, के हो कारण? यस्तो माताको कुरा सुनेर नवराज भन्दछन्, हे माता भनी स्नान गर्न जाँदा हरिहर प्रत्यक्ष भएर दर्शन दिएको र वरदान दिएको सबै कुरा सुनाएर तपाईँको तपस्याले म यस्तो भएँ भने। यस्तो पुत्र नवराजको वचन सुनि गोमा खुसीले गदगद भएर मेरो पुत्र चाँडै आओस् भनेर व्रत गरेको थिएँ। राति त आइपुगिस्, तँलाई प्रसाद राखिदिएको छु, लौ खा भनेर श्री स्वस्थानी परमेश्वरले सदा तेरो कल्याण गरून्, तेरो पनि उनको भक्तिमा चित्त लागोस् भनी 8 रोटी, 8 अक्षता, 8 पान, 8 कुड्का सुपारी सगुण समेत सबै प्रसाद दिएर हरिहरको कृपाले लावण्य देशको राजा भएस् भनेर कपालमा हात राखेर आशिष पनि दिइन्। नवराज पनि श्री स्वस्थानी परमेश्वरको प्रसाद खाई माताका चरणमा साष्टाङ्ग दण्डवत गरी लावण्य देशतर्फ हिँडे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारागत संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां गोमा स्वस्थानी व्रतकृतं नाम चतुर्विंशोऽध्याय।
मकर स्नान तिसाली नदी गङ्गाको पानीमा, के छ र दैव मरेर लानु यो जिन्दगानीमा। शङ्करपुर लावण्य देशमा घाम लाग्यो घमाइलो, हरि माधव नारायण, माधव नारायण हर माधव नारायण। सानोमा सानो पाराले छानो त्यो चन्द्रवतीको, आँखाले तान्छ मन त्यतै जान्छ श्रद्धालु जतिको। सानोमा सानो पाराले सानो त्यो चन्द्रवतीको, आँखाले तान्छ मन त्यतै जान्छ श्रद्धालु जतिको। लावण्यवती भई चन्द्रवती रुख मुनि रहेकी, दुई भाइ डोले बम बम भोले स्वर्ग पुगाएकी। लावण्यवती भई चन्द्रवती रुख मुनि रहेकी, साली नदी गङ्गाको पानीमा के छ र दैव मरेर लानु यो जिन्दगानीमा। शङ्करपुर लावण्य देशमा घाम लाग्यो घमाइलो, माघको बेला स्वस्थानी मेला गाउँ घर।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।